नमस्कार। शेयर बजारमा लगानी गर्दा फाइदा त हुन्छ, तर जोखिम पनि उत्तिकै हुन्छ नि, हैन?
हो त, कहिलेकाहीँ त जानी जानी गरिने चलखेलले पनि लगानीकर्तालाई खै निकै घाटा पुर्याउन सक्छ।
हो, आज हामी यस्तै केही प्रमुख बजार चलखेलहरू अनि तिनबाट कसरी जोगिने भन्ने बारे अलि गहिरेर कुरा गरौँ है त।
हुन्छ।
हाम्रो छलफल चाहिँ शेयर बजार चलखेल र रोकथाम भन्ने एउटा सामग्रीमा आधारित छ। यसको मुख्य उद्देश्य नै लगानीकर्तालाई सचेत गराएर सुरक्षित निर्णय लिन सघाउनु हो।
एकदमै सान्दर्भिक विषय।
ल, त्यसो भए सुरु गरौँ है त। पहिलो अनि सायद सबैभन्दा चर्चित भनौँ न, पम्प एन्ड डम्पबाट। यो के हो खासमा?
पम्प एन्ड डम्प नामले नै अलिअलि बताउँछ। यसमा कस्तो हुन्छ भने योजनाकारहरूले कुनै एउटा सेयर, खास गरी सानो कम्पनीको, त्यसको बारेमा एकदम सकारात्मक तर झुटा हल्ला फैलाउँछन्।
ए, हल्ला फैलाएर।
हो, सामाजिक सञ्जाल, विभिन्न फोरमहरू प्रयोग गरेर कृत्रिम माग बढाउँछन्, जसले गर्दा मूल्य ह्वात्तै माथि जान्छ।
अनि भाउ बढेपछि?
हो, जब मूल्य एकदमै माथि पुग्छ, उनीहरूले आफूसँग भएको सबै सेयर बेच्छन्, नाफा कमाउँछन्, त्यसपछि त मूल्य घट्न थाल्छ।
अनि पछि किन्नेहरू चाहिँ डुब्ने भए।
ठ्याक्कै, पछि त्यो हल्लाको भरमा किन्नेहरू नराम्ररी फस्छन्।
ओहो, यो त डरलाग्दो रहेछ। यसबाट बच्न चाहिँ खै के गर्न सकिन्छ त? स्रोतले के भन्छ?
स्रोतले त प्रष्टै भनेको छ, हल्ला वा कसैले दिएको टिप्समा आँखा चिम्लेर विश्वास नगर्नुहोस्। साथीले भनोस् कि अनलाइन ग्रुपमा आओस्।
मतलब आफैले बुझ्नु पर्यो।
हो, लगानी गर्नु अघि त्यो कम्पनी कस्तो हो, उसको वित्तीय अवस्था के छ, व्यवस्थापन कस्तो छ, भविष्यको योजना के छ, यो सब आफैले अनुसन्धान गर्नै पर्छ। हल्लाको पछि लाग्नु भएन।
त्यो त भयो बाहिरबाट फैलाइने हल्लाको कुरा। तर कहिलेकाहीँ त कम्पनी भित्रैबाट सूचना चुहाएर पनि चलखेल हुन्छ नि, होइन र?
हो नि, त्यसलाई इन्साइडर ट्रेडिङ भनिन्छ।
ए, इन्साइडर ट्रेडिङ। स्रोतले यसबारे के भन्छ?
इन्साइडर ट्रेडिङ भनेको चाहिँ कम्पनीभित्रकै मान्छे, जस्तो सञ्चालक, सीईओ वा अरू कोही महत्त्वपूर्ण जानकारीमा पहुँच भएको व्यक्तिले कम्पनीको कुनै गोप्य सूचना जुन बाहिर आएको छैन, हो त्यसको आधारमा सेयर किनबेच गर्नु हो।
जुन सूचना सार्वजनिक भएको छैन।
हो, त्यही सूचनाको आधारमा। यो त सरासर गैर कानुनी हो, किनभने यसले त बजारको निष्पक्षतामाथि नै प्रश्न उठाउँछ नि, सबैले समान सूचना हुँदैन।
सूचना नै शक्ति हो भन्छन्, तर यहाँ त शक्तिको दुरुपयोग भयो। आम लगानीकर्ताले चाहिँ यस्तो भित्री कारोबारबाट कसरी जोगिने त?
मुख्य कुरा के हो भने आधिकारिक स्रोतबाट नआएको, पुष्टि नभएको कुनै पनि भित्री भनिएको सूचनाको पछि लाग्नु भएन।
आधिकारिक स्रोत मतलब?
मतलब नेप्सेबाट वा सम्बन्धित कम्पनीले नै औपचारिक रूपमा सार्वजनिक गरेको सूचना। यदि कुनै सूचनाले साँच्चै मूल्यमा असर पार्छ भने त्यो त विधिवत सार्वजनिक हुनै पर्छ। अनि अर्को कुरा, इन्साइडर ट्रेडिङ सम्बन्धी नियमबारे अलिअलि जानकारी राख्ने, कतै शङ्का लागे नियामक निकायलाई खबर गर्ने।
हो, त्यो पनि महत्त्वपूर्ण भयो। अब प्रविधिको कुरा गरौँ। अनलाइन कारोबारले सजिलो त बनायो, तर ह्याकिङको डर पनि उत्तिकै छ नि, होइन?
एकदमै, यो अर्को ठूलो जोखिम हो। ह्याकरहरूले तपाईँको डिम्याट खाता वा अनलाइन ट्रेडिङ खातामा पहुँच पाएर नचाहिने कारोबार गर्ने वा पैसा चोर्ने प्रयास गर्न सक्छन्।
ए, त्यस्तो पनि हुन्छ?
हुन्छ। यसबाट बच्न केही आधारभूत सुरक्षाका उपाय त अपनाउनै पर्यो।
जस्तो कि?
जस्तो पासवर्ड एकदम बलियो, अरूले अनुमान गर्न नसक्ने खालको राख्ने, सकेसम्म टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्ने, अनि कहिले पनि पब्लिक कम्प्युटर वा असुरक्षित वाइफाईबाट आफ्नो खाता नचलाउने।
अनि खाता नियमित हेर्नु पनि पर्यो होला?
एकदम जरुरी। आफ्नो खाता नियमित हेरिरहने, कतै अलिकति पनि शङ्कास्पद गतिविधि देखियो कि तुरन्त आफ्नो ब्रोकरलाई खबर गरिहाल्ने।
ल, यो पनि ध्यान दिनुपर्ने कुरा भयो। अनि अर्को एउटा अलि जटिल किसिमको चलखेल स्टक कर्नरिङको बारेमा पनि स्रोतमा उल्लेख रहेछ। यो चाहिँ कस्तो हो?
स्टक कर्नरिङ अलि फरक खालको, अलि ठूलो स्तरको चलखेल हो। यसमा चाहिँ कुनै व्यक्ति वा समूहले बजारमा भएको कुनै एउटा कम्पनीको धेरैजसो सेयर किनेर जम्मा गर्छन्।
ए, सेयर होल्ड गर्ने।
हो, ठूलो मात्रामा। यसले गर्दा बजारमा त्यो सेयरको कृत्रिम अभाव हुन्छ, नक्कली अभाव, अनि माग धेरै देखिन्छ र मूल्य अस्वाभाविक रूपले बढ्न थाल्छ।
माग बढेको देखाउन पनि केही गर्छन् कि?
कहिलेकाहीँ त आफैले किन्ने र बेच्ने आदेश दिएर माग बढेको जस्तो देखाउने नाटक पनि गर्छन्।
ओहो, यो त बजारलाई नै नियन्त्रण गर्न खोजे जस्तो भयो। यस्तो कृत्रिम मूल्यवृद्धिबाट कसरी बच्ने त?
यहाँ चाहिँ खै लगानीकर्ताको अनुशासन र विवेकले काम गर्छ। स्रोतले के सुझाव दिन्छ भने आफ्नो लगानीको लक्ष्य के हो, कति जोखिम लिन सक्नुहुन्छ त्यो हेरेर कम्पनी छान्नुहोस्।
अनि मूल्य हेरेर
हो, यदि कुनै सेयरको मूल्य तपाईँको विश्लेषण वा बजारको सामान्य ट्रेन्डभन्दा बाहिर गएर खासै कुनै ठोस कारणबिना ह्वात्तै बढिरहेको छ भने त्यसमा लोभिनुभन्दा बरु नाफा बुक गर्ने कि भनेर सोच्नु बुद्धिमानी हुन्छ। अस्वाभाविक वृद्धिको पछि लाग्दा फस्ने डर बढी हुन्छ।
भनेपछि लोभमा पर्नु भएन।
लोभ नियन्त्रण गर्नु पर्यो।
ल, यी त भए केही मुख्य चलखेलका प्रकारहरू। अब समग्रमा भन्नुपर्दा यस्ता सबै किसिमका जोखिमबाट बच्न लगानीकर्ताले अपनाउनै पर्ने साझा उपायहरू चाहिँ के के हुन् त?
सबैभन्दा महत्त्वपूर्ण कुरा त लगनशीलता, मतलब जहिले पनि अनुसन्धान गरेर तथ्य जाँचेर मात्रै निर्णय लिने।
अनि सिकाइ नि?
हो, निरन्तर सिक्नु पर्यो, बजारबारे, नियमबारे आफूलाई अपडेटेड राखिरहनु पर्यो। आवश्यक परे विज्ञको सल्लाह लिन पनि हिचकिचाउनु भएन। अनि स्रोतले एउटा रोचक कुरा पनि भनेको छ, जब बजार एकदमै बढिरहेको हुन्छ, सबैतिर नाफै नाफा देखिन्छ, त्यति बेला अत्यधिक लोभ जाग्न सक्छ नि।
हो त, सबैलाई कमाउन मन लाग्छ।
हो, त्यो लोभ बढ्नु चाहिँ आफैमा एउटा खतराको सङ्केत हुन सक्छ रे। त्यस्तो बेला झन बढी होसियार हुनुपर्छ, थप जाँचबुझ गर्नुपर्छ।
यो त मनोवैज्ञानिक पक्ष भयो। अनि नियामक निकाय जस्तो सेबोन, नेप्से, उहाँहरूको भूमिका नि?
एकदम महत्त्वपूर्ण। कुनै पनि शङ्कास्पद गतिविधि देखियो भने, चाहे त्यो मूल्यमा अस्वाभाविक उतारचढाव होस् वा कुनै आधारहीन हल्ला फैलिरहेको होस्, तुरन्तै धितोपत्र बोर्ड, सेबोन वा नेप्सेमा रिपोर्ट गर्नुपर्छ।
लगानीकर्ताको सतर्कताले उनीहरूलाई पनि सहयोग पुग्छ।
अवश्य, नियामकलाई पनि काम गर्न सजिलो हुन्छ, बजार स्वस्थ राख्न मद्दत पुग्छ।
त्यसो भए यो सबै कुराकानीको सार के भयो त? चाहे पम्प एन्ड डम्प होस्, इन्साइडर ट्रेडिङ होस्, ह्याकिङ होस् वा स्टक कर्नरिङ, यी सबैबाट बच्ने मूल मन्त्र भनेकै सचेतना, अनुसन्धान र अनुशासन रहेछ।
हो, एकदम। जानकारी नै शक्ति हो। यही जानकारीले हाम्रो लगानी सुरक्षित राख्न मद्दत गर्छ।
आफ्नो दुःखको कमाई लगानी गर्दा यति कुरा त बुझ्नै पर्यो नि, हैन?
हो नि, बजार 100% जोखिममुक्त त कहिले हुँदैन, तर सचेत र जानकार लगानीकर्ताले जोखिमलाई धेरै हदसम्म व्यवस्थापन गर्न सक्छन्।
स्रोतले पनि रोकथामका उपाय र शङ्का लागेमा नियामक निकायलाई रिपोर्ट गर्ने कुरामा जोड दिएको छ। यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो। यदि हरेक लगानीकर्ताले थोरै मात्र बढी सतर्कता अपनाउने अनि शङ्कास्पद कुरा देख्दा चुप नबस्ने हो भने त्यसले समग्र बजारलाई कति पारदर्शी र स्वस्थ बनाउन सक्ला? यो हामी सबैले सोच्नुपर्ने कुरा हो।
एकदमै विचारणीय प्रश्न हो।